कार्यक्रमका अतिथिज्यूहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी र आमा बुवाहरूमा नेकपा एमालेको तर्फबाट यहाँहरू सबैलाई म क्रान्तिकारी लाल अभिनन्दन व्यक्त गर्न चाहन्छु। यहाँहरूको बीचमा नेकपा एमालेको श्रद्धेय महासचिवले आफ्ना विचारहरू, आफ्ना दृष्टिकोणहरू राखिसक्नु भएको छ। त्यसकारण म यहाँहरूको बीचमा धेरै लामो समय लिन चाहिरहेको छैन। नेकपा एमाले नेपालको कम्युनिस्ट आन्दोलन आजभन्दा 75 वर्ष अगाडि 2006 साल वैशाख 10 गते कमरेड पुष्पलालले नेपालमा समाजवादी व्यवस्था ल्याउनको लागि, सर्वहारा श्रमजीवीहरूको राज्यसत्ता ल्याउनको निम्ति सबै तह र तब्कालाई राष्ट्र निर्माणको मूलधारमा सहभागी बनाउनको निम्ति कम्युनिस्ट पार्टी स्थापना भएको हो। आज कम्युनिस्ट पार्टी स्थापना भएको 75 वर्षभन्दा बढी व्यतीत भइसकेको छ। यो 75 वर्षको इतिहासमा हामीले धेरै आरोह र अवरोह पार गरेका छौँ, धेरै उकाली र ओह्रालीहरू हामीले पार गरेका छौँ, कहिले बाह्य आक्रमणलाई हामीले परास्त गरेका छौँ, कहिले आन्तरिक आक्रमणलाई हामीले परास्त गरेका छौँ र नेकपा एमालेलाई कम्युनिस्ट आन्दोलनको मूल प्रवाह, लोकतान्त्रिक आन्दोलनको मूल प्रवाह, सामाजिक परिवर्तनको मूल प्रवाह र विकासको अगुवाई गर्ने एउटा प्रमुख शक्तिको रूपमा हामीले नेकपा एमालेलाई स्थापित गरेका छौँ। नेकपा एमाले भनेको किसानहरूको पार्टी हो, नेकपा एमाले भनेको मजदुरहरूको पार्टी हो, नेकपा एमाले भनेको सर्वहारा श्रमजीवीहरूको पार्टी हो। नेकपा एमाले आफ्नो स्थापना कालदेखि नै राष्ट्रियता, जनजीविका र जनवादको बारेमा निरन्तर सङ्घर्ष गर्दै आयो। आज नेकपा एमाले यो 75 वर्षको इतिहासमा राष्ट्रियताका सवालमा यसले उठाएका ती मुद्दाहरू, जनजीविकाका सवालमा यसले उठाएका मुद्दाहरू र जनवादका हिसाबमा यसले उठाएका मुद्दाको कारण आज नेकपा एमाले विभिन्न ढङ्गका आक्रमणहरू, विभिन्न ढङ्गका प्रहारहरू गर्दाखेरि पनि आज नेपाली जनताको आशाको केन्द्रबिन्दुको रूपमा, नेपाली जनताको ढुकढुकीको रूपमा नेकपा एमाले जनताको बीचमा स्थापित छ भन्ने कुरा हाम्रो आजको यो उपस्थितिले प्रमाणित गरिसकेको छ। म यहाँहरूलाई भन्न चाहन्छु र म यहाँहरूलाई सम्झाउन चाहन्छु, आज सामाजिक सञ्जाल हेर्नुभयो भने त्यहाँ नेकपा एमालेलाई आलोचना गरेको हामीले देख्छौँ। के नेकपा एमाले जनताबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले नेपालको संविधान बनाउँदा अनि हामीले भारतले नाकाबन्दी लगायो, हामीले हाम्रो देशको संविधान बनाएका थियौँ, जनताबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले संविधान बनाएका थिए। हामीले संविधान बनाउँदा हामीले नाकाबन्दीको सामना गर्न पर्यो। हामीले नाकाबन्दीको सामना गऱ्यौँ, नाकाबन्दीलाई असफल बनायौँ। के नाकाबन्दीलाई असफल बनाएकै नाममा हामीले माफी माग्नुपर्ने हो? कुनै पनि शासकले, कुनै पनि प्रधानमन्त्रीले चीनसँग पारवान सन्धि गर्न सकेनन्। हामीले चीनसँग पारवान सन्धि गऱ्यौँ। त्यो चीनसँग पारवान सन्धि गरे बापत हामीले माफी माग्न पर्ने हो? हाम्रो भूभाग कालापानी लिपुलेख लिम्पिरो धारा, हामीले यो भूभाग हाम्रो हो भनेर चुच्चे नक्सा प्रकाशित गऱ्यौँ। पश्चिमबाट राजनीतिक परिवर्तन पूर्वबाट भयो, समृद्धिको यात्राबाट हामी पश्चिमबाट गर्ने भनेर हामीले हाम्रो चुच्चे नक्सा प्रकाशित गऱ्यौँ। हाम्रो भूभाग हाम्रो हो भनेर हामीले फैसला गऱ्यौँ, घोषणा गऱ्यौँ, संविधानमा उल्लेख गऱ्यौँ, चुच्चे नक्सा प्रकाशित गऱ्यौँ। हामीले माफी माग्नुपर्ने हो? हामीले पोखरा र भैरव अन्तर्राष्ट्रिय एयरपोर्ट बनायौँ, हामीले माफी माग्न पर्ने हो? हामीले नागढुङ्गा सुरुङमार्ग बनायौँ काठमाडौँ, हामीले माफी माग्न पर्ने हो? हामीले दैलेखमा पेट्रोल उत्खननको कामको सुरुवात गऱ्यौँ, के नेकपा एमाले माफी माग्न पर्ने हो? हामीले नवलपरासीमा फलाम उत्खनन गर्ने र देशलाई फलाममा आत्मनिर्भर बनाउने भनेर त्यो योजना अगाडि सार्यौँ, त्यो हामीले माफी माग्न पर्ने हो? मैले भन्न खोजेको र जोड्न खोजेको कुरा के हो भने नेकपा एमाले जनताको पक्षमा काम गरेको छ, राष्ट्रको पक्षमा काम गरेको छ, सर्वहारा श्रमजीवीको पक्षमा काम गरेको छ। त्यसकारण अब यो राष्ट्र बचाउने जिम्मा नेकपा एमालेको नेता कार्यकर्ताको काँधमा आएको छ।
अहिले राष्ट्रलाई चौतर्फी आक्रमण भइरहेको छ। अहिले राष्ट्र चक्रव्यूहमा फस्दैछ, देशको अर्थतन्त्र कोबामा जाँदैछ, समाजमा अराजकता व्याप्त छ, संविधानमाथि आक्रमण भइरहेको छ, लोकतन्त्रमाथि आक्रमण भइरहेको छ। संविधानलाई बचाउने जिम्मा पनि नेकपा एमालेको, लोकतन्त्रलाई बचाउने जिम्मा पनि नेकपा एमालेको र त्यो राष्ट्रिय स्वाधीनतालाई, राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई र हाम्रो स्वाभिमानलाई बचाउने जिम्मा पनि नेकपा एमालेको हो। त्यसकारण म नेकपा एमालेका नेता कार्यकर्ताहरूलाई यो अभियानमा अझै उच्च मनोबल बनाएर लाग्ने निम्ति आग्रह गर्न चाहन्छु। अस्ति 15 र 16 गते यही प्राङ्गणमा हामीले जिल्ला कमिटीको बैठक बस्यौँ। त्यो जिल्ला कमिटीको बैठकले गरेका निर्णयहरूमध्ये हामीले धेरै निर्णयहरू कार्यान्वयन गरिरहेका छौँ, गरिसकेका छौँ। दुईटा निर्णय हामीले कार्यान्वयन गर्न बाँकी छ। 1 गते हामीले सिडिओ कार्यालयमा, हामीले 24 गते हाम्रा सरकारी भवनहरू जलाउने, व्यक्तिका निजी घरहरू जलाउने, हाम्रो सम्पदामाथि आगो लगाउने ती अपराधीहरूलाई कारवाही गर्नुपर्छ भन्ने मागसहित हामीले सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाउने र 1 घन्टा धरना दिने भनेका छौँ। 1 गते 11 बजे सिडिओ कार्यालयमा दिने त्यो धरनामा सम्पूर्ण जिल्ला कमिटीका सदस्यहरू, सम्पूर्ण जनवरी सङ्गठनका जिल्ला कमिटीका सदस्यहरू, सम्पूर्ण प्रदेश कमिटीका सदस्यहरू त्यो कार्यक्रममा सहभागी हुनुको निम्ति म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। अन्त्यमा हामीले 11औं राष्ट्रिय महाधिवेशन गर्दैछौँ। 11औं राष्ट्रिय महाधिवेशन सकेर फर्केपछि हामी बाँके जिल्लामा नवयुवाहरूसँग सार्थक संवाद कार्यक्रम लिएर हामी घर दैलोमा आउने योजना बनाइरहेका छौँ। त्यो अभियानमा हामी बाँके जिल्लामा 10,000 युवाहरूको बिचमा पुग्ने, नवयुवाहरूसँग सार्थक संवाद त्यो कार्यक्रममा 10,000 नयाँ युवाहरूसँग हामीले संवाद गर्ने, ती संवादका विषयहरू के के हुन् भन्ने कुरा समयको अभावले गर्दा मैले यहाँहरूको बिचमा राख्न सकिनँ। त्यसको लागि माफी माग्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। लाल सलाम।